घरमा बुढी आमा हुनुहुन्छ हैन, यहाँको जीवन सङ्गिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई कसरी प्रेरित गर्नुहुन्छ? जुन उहाँले दिएको यो साथ, यो माया, यो हौसला, जसरी अहिले तपाईँ एउटा विचलित नभइकन जुन यो यात्रामा निरन्तर लागिरहनु भएको छ, यो यात्रामा लाग्नका लागि जसरी तपाईँलाई उहाँले प्रेरित गर्नुहुन्छ।
अब यो कुरा कस्तो भयो भन्दाखेरि घर परिवारमा बुवा चाहिँ 93 इयर्समा बित्नुभयो। त्यो बेलामा इन्डोनेसियामा एसियन 18औँ एसियन खेलकुद चलिरहेको थियो र त्यो बेलामा कस्तो थियो भने राष्ट्रिय खेलकुद परिषदको एउटा कबडल पनि व्यस्त थियो र बुवाको स्वास्थ्य अवस्था पनि ठिक थिएन। त्यस कारणले मैले राष्ट्रिय खेलकुद परिषदसँग आग्रह गरेर म चाहिँ मेरो यसो यसो कन्डिसन भएको हुनाले म काठमाडौँमा निरन्तर बस्न सक्दैन र चाहिँ कञ्चनपुरमा म यहाँको भन्दा राम्रो व्यवस्थापन गर्छु कि त्यहाँको 3 स्टार होटलमा राष्ट्रिय खेलकुद परिषदले दिएको सेवा सुविधा जहाँ 5000 रुपियाँ लजिङ फुडिङको लागि लाग्छ त्यहाँ म 1200 रुपियाँमा चाहिँ उपलब्ध गराउँछु। नेपालको भलिबलको खेलको इज्जत प्रतिष्ठा, राष्ट्रिय खेलकुदको इज्जत प्रतिष्ठालाई पनि बढाउँछु। र इन्डोर कभर्ड हल चाहिँ यद्यपि त्यो बेलामा गर्मीको मौसम थियो, गर्मीको मौसममा चाहिँ कुलरको व्यवस्थापन गरेर राति ट्रेनिङ गरेर बिहान 5 बजीभन्दा पहिला ट्रेनिङ गरेर पनि 3 महिनाको टाइम ड्युरेसनमा मैले महेन्द्रमा नेपालको राष्ट्रिय टिमलाई लगेर ट्रेनिङ गराएको छु।
भट्ट सर यतिखेर भावुक हुनुभएको छ। तपाईँ हामी सबैजना परिवारको कुरा आउँदा, आफन्तको कुरा आउँदा, घरको कुरा आउँदा जसरी उहाँले देशलाई योगदान दिनुभएको छ, त्यो योगदानको पक्कै पनि तपाईँ हामी सबैले कदर गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो बुवालाई सम्झेर उहाँ अहिले यसरी भावुक हुनुभएको छ। आफूलाई सम्हाल्नुहोस्, यहाँको मनभित्र के छ भन्ने कुरा मैले समाधान त गर्न सक्दिनँ, यहाँलाई एउटा सान्त्वना मात्रै दिन सक्छु। यहाँले आफूलाई सम्हाल्नुहोस्।
त्यो टिम चाहिँ त्यहाँ जाने अवस्था नपुगेको भए मैले बुवालाई अन्तिम अवस्थामा देख्न पाउँदैन। त्यो चाहिँ एउटा मेरो चाहिँ अब राम्रो कर्म गरेको हुनाले त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि मैले गरेको आग्रहलाई सुनिदियो, मानिदियो। र ठ्याक्कै कस्तो क्लाइमेक्स पनि भयो भने ठ्याक्कै एसियन गेम हुनुभन्दा ठ्याक्कै एक महिना पहिला त्यो घटनाक्रम भयो र मैले क्रियापछि उठेर महेन्द्रमा 15 दिनपछि त्यो प्रतियोगितामा पनि सहभागी भयो। किनभने नेपालमा बाध्यताको परिस्थिति छ, अब प्राविधिक कोचेसहरूको सङ्ख्यामा कमी छ। राज्यले चाहिँ नेपालको पुरुष भलिबल टिमलाई नेपाल भलिबल सङ्घको आग्रहमा झन्डै झन्डै 32 वर्षपछि 1986मा सिउलमा एसियन गेम खेलेको, 10औँ एसियन गेम खेलेको नेपालको भलिबललाई 2018मा त्यो पनि नेपाल भलिबल सङ्घले गरेका कार्यक्रमहरूलाई देखेर चाहिँ राष्ट्रिय खेलकुद परिषदले नेपालको भलिबललाई एक्सपेक्टेसन गरेको अवस्थामा एसियन गेममा भलिबललाई माथि ल्याउनुपर्छ भन्ने हिसाबले हामीले गएनौँ। त्यहाँ गएर हामीले किर्गिस्तानलाई जित्यौँ, श्रीलङ्कासँग 5 सेट खेल्यौँ, मङ्गोलियालाई जित्यौँ र एसियाको ऱ्याङ्किङमा 12 ऱ्याङ्किङसम्ममा पुग्यौँ। भन्नुपर्दाखेरि अब एउटा भलिबलमा चाहिँ यस्तो प्रकारको प्यासनेबलले लाग्यो। अहिले आमा पनि झन्डै झन्डै 86 इयर्सको हुनुभयो र आमा अहिले स्टिल उहाँ पनि राम्रै हुनुहुन्छ। तर आमाले मिसेसले कहिले पनि मलाई चाहिँ के छ, कस्तो छ, कहाँ छ भन्ने कुरासँग डिपेन्ड राखेको छैन। उहाँलाई मैले यस्तो प्रकारको एउटा घर परिवार र सबै भनौँ न दाइ भाउजूहरू भतिजाहरू पनि मेरो अब मेरो फोकस पनि के थियो भने अब भतिजाहरूलाई पनि पढाउनुपर्छ, राम्रो ठाउँमा ल्याउनुपर्छ भन्ने खालको एउटा वातावरण भएको हुनाले मैले चाहिँ उनीहरूलाई पनि ठिक ठिक ठाउँमा जस्तो कसैलाई जयपुरमा, कसैलाई दिल्लीमा, कसैलाई बेङ्गलोरमा, कसैलाई काठमाडौँमा राम्रो पठन पाठन गरेर अहिले ठिक ठिक ठाउँमा आफूले गरी चाहिँ खाएको छ। त्यस कारणले घर परिवार सबैलाई एउटा कुरा के थाहा छ भन्दाखेरि मैले जे गर्छु त्यो राष्ट्रको लागि गर्छु, राम्रोको लागि गर्छु, ठिक गर्छु भन्ने खालको एउटा माहौल छ, त्यो छ। र घरमा पनि मेरो परिवारले पनि कहिले पनि कहाँ जान्छस्, के गर्छस्, कति कमाउँछस्, कति स्यालेरी छ भन्ने कुरासँग आजसम्म कहिले पनि डिबेट भएको छैन। र मलाई यो चाहियो भन्ने रिक्वायरमेन्ट पनि जीवनमा छैन। मलाई यो चाहियो भन्ने रिक्वायरमेन्ट जीवनमा छैन। अब सकेको हो, हामीले बुझेको हो, जति हामीसँग छ त्यसमा सबैले चित्त बुझाइराखेको छ र मलाई यही चाहियो भन्ने कुराहरू अहिलेसम्म त्यो पनि गरे हुनाले म चाहिँ आफूलाई लक्की नै ठान्छु कि मेरो चाहिँ घर परिवार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र मिसेसको स्पेसली जुन चाहिँ साथ सपोर्ट जुन पाएँ र यहाँसम्म पुग्यो। अब राज्यले के गर्यो के गरेन भन्ने कुराहरू तफसिलको कुराहरू, तर हामीले के गर्यो त भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यस कारणले मैले कसैले मलाई सम्मान गर्ला, कसैले मलाई राम्रो भनिदेला, राज्यले मलाई एकैचोटि एउटा टप पोस्टमा पुगाइदेला अथवा हाम्रो कामको मूल्याङ्कन गरिदेला भन्नेसँग म सरोकार राख्दैन। यद्यपि आज पनि नेपालको हरेक राजनेतासँग मेरो सहकार्य छ, सम्पर्क छ, हरेक ब्युरोक्रेट, टप ब्युरोक्रेटसँग मलाई राम्रोसँग चिन्छ। मैले थ्रु स्पोर्ट्स चाहिँ आफ्नो एउटा रिलेसनले, आफ्नो चाहिँ व्यवहारले चाहिँ मैले राम्रो रिलेसन त डेभलप गरेको छु, तर म आफ्नो फाइदाको लागि कहिले पनि सहकार्य राख्दैन। त्यो मेरो राम्रो बानी हुनुपर्छ कि जसले गर्दा मलाई धेरै मान्छेहरूले माया पनि गर्छन् कि म पर्टिकुलर रिलेसनलाई क्यास गरेर कुनै पनि फाइदा आजसम्म कसैको पनि ल्याएको छैन। म चाहिँ रिएक्टिभ चाहिँ छु कहिलेकाहीँ चित्त नबुझेका कुराहरू, हार्ट हुने कुराहरू जोसुकैले गरे पनि इमान्दारीका साथमा सङ्घर्षपूर्ण जीवनलाई व्यतीत गरेर अनुशासन र मर्यादितपूर्वक हामीले आफ्नो गर्ने क्रियाकलापहरूलाई सूक्ष्म तरिकाले अगाडि बढायो भने त्यो निश्चित रूपमा एउटा रिजल्ट ओरिएन्टेड होला नहोला, तर सेटिस्फाई हुने कुरा चाहिँ हुन्छ। सेटिस्फाई हुने कुरा चाहिँ ठुलो हो जस्तो मलाई लाग्छ।
यहाँले यत्रो योगदान गर्नुभएको छ नेपालको भलिबल खेल क्षेत्रमा। तपाईँको यो करिब 35 वर्ष यो क्षेत्रमा खेलाडीका रूपमा, प्रशिक्षकका रूपमा, व्यवस्थापकका रूपमा, एउटा पिताका रूपमा होइन, आफूलाई त्यहाँ चाहिँ पाइराख्दा, प्रस्तुत गर्दै गर्दा यो 35 वर्षको अवधिमा के कमाए जस्तो लाग्छ तपाईँलाई?
अब कहिलेकाहीँ मैले कमाउने गुमाउने कुरालाई त कहिले सोच्दा पनि सोचेको छैन। मलाई ठ्याक्कै यहाँनिर यो गऱ्यो भने पैसा होला, यो गऱ्यो भने सम्मान होला, अथवा यो गऱ्यो भने म ठुलो मान्छे होला भनेर पनि मैले कहिले सोचेन। र मैले सेवा सुविधा पाए मात्र म यो काम गर्छु अथवा मेरो सेवा सुविधा यो कम भयो भनेर मैले कहीँ कहिले केही भनेको पनि छैन, दिइहालेँ पनि। मेरो एउटै मात्र उद्देश्य र लगाम के थियो भने मैले जुन ठाउँमा जे काम गर्छु राज्यले दिएको जिम्मेदारीलाई अभाव र प्रभावका बिचमा पनि भोको पेटले पनि म गर्छु भन्ने खालको मानसिकता मेरो चाहिँ थियो। अरूको के छ थाहा छैन, तर मैले अहिले पनि के भन्छु भने राज्यले के गरेन भन्दा हामीले पनि के गर्नुपर्छ, हामीले के गर्यो भने राज्यले सोच्न बाध्य हुन्छ भन्ने प्रकारले हामी लागिरहेछौँ। त्यसले गर्दाखेरि धेरै अफिस्टिकल हुँदा हुँदै पनि घर परिवारलाई समय दिन नसक्दा पनि जीवनका ऊर्जनशील र सृजनशील आफ्नो चाहिँ जीवनकाललाई व्यतीत गर्दाखेरि पनि अहिले ठ्याक्कै आएर कहिलेकाहीँ चाहिँ बोध हुन्छ कि अब ठ्याक्कै बच्चाहरू पढ्ने अवस्था पनि भयो, अब पैसा पनि चाहियो, पैसा त चाहियो नि त, आखिर पैसा त चाहिँदो रहेछ नि त।
पक्कै पनि।
अब यतिखेर चाहिँ थोरै बहुत बोध हुन्छ कि मेरो जेठो छोरी इन्जिनियरिङ पढिरहेछ, म पढ्छु भने त पढ्नु त पऱ्यो नि त। छोराछोरी र घर परिवारले के सोच्छ त भन्दाखेरि पापा चाहिँ एउटा चाहिँ नेपालको ठुलै मान्छे हो होइन, तपाईँको चाहिँ नेपालको हेड कोच नै हो, नाम छ, इज्जत छ, फ्रेम छ र पैसा पनि होला भन्ने खालको एउटा वातावरण त छ। त्यो घर परिवारमा मात्र होइन, धेरै मान्छेहरूलाई छ कि गुरुसँग पैसा छ, किनभने बडी ल्याङ्ग्वेज राम्रो छ, राम्रो लुगा लाउनुहुन्छ, राम्रो साथीभाइसँग हिँड्नुहुन्छ, राम्रो परिस्थिति छ, राम्रो मान्छे छ भन्ने कुराहरूले त मेटर त राख्छ। त्यो चिजलाई मैले बाहिर समाजमा साथीभाइमा त्यसलाई एक्सपोज हुन दिएको छैन कि मसँग मेरो पीडा, मेरो दुःख दर्द बाहिर निकाल्नु हुँदैन भन्ने मेरो मानसिकता छ।
तपाईँलाई त्यो के कुराले मोटिभेट भएर, के कुराले चाहिँ आफूलाई त्यो हुनबाट चाहिँ बचाइरहनु भएको छ, के कुराले चाहिँ तपाईँलाई बल पुर्याइरहेको छ?
अब मलाई चाहिँ के छ, मलाई चाहिँ केले बल पुऱ्याइरहेछ भने अनेस्टी र डेडिकेसन भयो भने पैसाले कुनै पनि काम रोक्दैन जस्तो लाग्छ मलाई। र पेसा र राष्ट्रलाई हामीले अब धेरै खुसी दिन नसके पनि थोरै बहुत खुसी दिएर जुन प्रकारको एउटा प्रेरणा प्रदान भएको छ, त्यसले गर्दाखेरि हाम्रो काहीँ काहीँ पनि हामीलाई चाहिँ भोको बस्नुपर्ने अथवा बालबच्चाहरू पनि पढ्नबाट वञ्चित हुन्छ जस्तो मलाई लाग्दैन कि कोहीले पैसा भएर पनि एडमिसन पाउन गाह्रो हुन्छ, कसैसँग पैसा नभएर पनि फ्रीमा पढ्न सक्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि भोलि के गर्ने त, बच्चालाई पढाउनलाई 1 करोड चाहिन्छ, 50 लाख चाहिन्छ भन्नेसँग म सरोकार राख्दैन। आज मसँग जे छ त्यसमा म रमाउँछु र भोलिको लागि फेस गर्नुपर्ने हुन्छ। मलाई लाग्छ जीवनमा समस्या पनि परेको छैन आजसम्म, तर अभावले पनि खट्काइरहेको छ।
जस्तो मैले यो अन्तर्वार्ता गर्दै गर्दा यहाँको बडी ल्याङ्ग्वेज, यहाँको एक्सप्रेसन, यहाँको जुन यहाँले बताइरहनु भएको छ त्यो मैले केही हदसम्म जजमेन्ट गरिरहेको छु। मैले यो अन्तर्वार्ता गर्दै गर्दा करिब 1 घन्टाको यो पिरियडमा मैले 2 पटक यहाँको परिवारका बारेमा प्रश्न गरेँ र त्यो बेला तपाईँलाई मैले भावुक एउटा आँखामा आँसु छछल्किरहेको मैले देखेँ। के सम्झिनुहुन्छ त्यतिखेर?
अब त्यो चाहिँ यस्तो छ, हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ इमोसनल हुने कुराहरूले के मेटर राख्छ भन्दाखेरि त्यो चाहिँ अभाव र प्रभाव भन्दा पनि तपाईँको चाहिँ एउटा जुन आफूले राज्यलाई योगदान गरेको छ, जुन योगदानका पछाडि घर परिवारको र समाजको एउटा ठुलो योगदान हुन्छ र त्यो गर्दाखेरि हामीले चाहिँ कहिलेकाहीँ राज्यप्रतिको जुन उत्तरदायित्व हो त्यो बोध भएर इमोसनल हुने जस्तो मलाई लाग्छ।
इमोसनल हुने मान्छेहरू बाई हार्ट नै हुन्छ, त्यो देखावटी हुँदैन कि त्यहाँ काहीँ न काहीँ राष्ट्रप्रति र पेसाप्रति उत्तरदायी छ, जसका कारणले गर्दाखेरि हामीले चाहिँ एउटा मिसनमा जाँदाखेरि एउटा चाहिँ साधारण मान्छेबाट असाधारण मान्छे भएर देशको लागि प्रस्तुति गर्दाखेरि धेरै कुरालाई सेक्रिफाइस त गर्नुपर्छ। त्यो सेक्रिफाइस गर्दा गर्दै गर्दा पनि त्यो घर परिवारलाई छोडेर घर परिवारले पनि प्राउड गर्ने फिल त गर्नुपर्ने हुन्छ, समाजले पनि गर्नुपर्ने हुन्छ। यद्यपि नेपालमा त्यो छैन। नेपालमा राम्रो काम गर्नेलाई निरुत्साहित गर्ने वातावरण धेरै छ, अहिले नेगेटिभिटी बढिया छ। तपाईँलाई म भन्ने हो कि अहिले सामाजिक सञ्जालमा पनि म जति गाली खाने मान्छे कोही पनि छैन, तर म त्यो गालीलाई पनि प्रेरणाको रूपमा लिएर म अगाडि बढ्न चाहन्छु। त्यो प्रकारको इच्छा शक्ति त छ। तर कहिलेकाहीँ के लाग्छ त भन्दाखेरि जीवन चाहिँ एकैचोटि पाइने हो, तर जीवनमा हामीले पनि मोज मस्ती गर्थ्यौँ होला नि त, हामीले पनि पैसा कमाउँथ्यौँ होला नि त। हाम्रो क्षमता र दक्षतालाई जुन प्रकारले एउटा खेलको लागि अगाडि बढाइरहेछौँ, समाजलाई समृद्ध बनाउनुको लागि अगाडि बढाउँछौँ, त्यो व्यक्तिगत रूपमा त्यो चिजलाई क्यास गरेको भए आज चाहिँ वेल इस्टाब्लिस हुन्थ्यो, काठमाडौँमा घर हुन्थ्यो, तपाईँको चाहिँ पोलिटिकली लागेको भयो भने मन्त्री भइन्थ्यो जस्तो मलाई लाग्छ। जुनसुकै सेक्टरमा बिजनेसम्यान भएको भए चाहिँ ठुलो एउटा उद्योगपति भइन्थ्यो होला, किनकि 30 वर्षको जुन जोर्नी भनेको त जस्तो जस्तै हाफ आधा लाइफ नै हो।
दुईटा सन्तान, दुईटा छोरीमध्ये एउटा छोरी रितिका पनि भलिबलमा हुनुहुन्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ।
हजुर हजुर हजुर।
जुन तपाईँले अहिले धेरै कुराहरू अप्रत्यक्ष रूपमा एउटा पीडाका रूपमा व्यक्त गर्नुभयो, सम्भावना छ तर राज्यको आँखा त्यहाँ छैन होइन, यसका बावजुद पनि तपाईँले आफ्नी छोरी रितिकालाई जसरी चाहिँ अहिले भलिबलमा एउटा चाहिँ आबद्ध गराउनु भएको छ र अब अहिले उनले पनि एउटा राम्रो प्रदर्शन भनौँ न, एउटा राम्रो तयारी गरिरहेकी छिन् भन्ने हामीले बुझेका छौँ र आगामी दिनहरू कस्तो देख्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो छ भने मैले 3-4 क्लासमा पढ्नेदेखि नै उसलाई भलिबलमा इन गराउनु खोजेको हो। जेठो छोरी चाहिँ अलिकति स्वास्थ्य अलिकति कमजोर भएको हुनाले त्यति फिजिकली इफोर्ट गर्न नसक्ने थियो। कान्छो छोरी चाहिँ अलिकति तगडा नै थियो, हाइट पनि हुने खालको, अहिले 6'1 हाइट छ अहिले 15 वर्षमा उसको। अब 6'3 मभन्दा नि अल्को हुन्छ जस्तो मलाई लाग्छ कि मलाई त्यति थाहा हुँदा हुँदै पनि 4-5 क्लासमा भलिबलको फिल्ड गराउँदा पनि मैले आफ्नो छोरीलाई टाइम दिन नसक्दाखेरि आज ठ्याक्कै अहिले इन्डिया र नेपालको म्याच हुँदाखेरि मेरो छोरी पनि त्यो टिममा हुन्थ्यो, तर मैले त छोरीलाई टाइम त दिन सकेन। टाइम भनेको 6 महिनाको तपाईँको लकडाउनको पिरियडमा उसलाई मैले फिजिकली गर्दाखेरि झन्डै झन्डै 15 देखि 20 किलो वेट घटाएको थियो, किनकि अलिकति वेट पनि बढी थियो। र त्यसपछि पोखरामा भएको 9 वृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि सुदूरपश्चिमको प्रतिनिधित्व गरेको थियो। र अब गार्जेन भएन राम्रो कोचहरू पाएन भने पनि त्यहाँ त समस्या त हुन्छ। त्यसले गर्दाखेरि मैले भलिबलमै धेरै टाइम दिँदाखेरि घर परिवारलाई टाइम नदिँदाखेरि एउटा छोरी माथि आएन। र अर्को कुरा अब उसको हाइटले पनि त्यो म्याटर गर्थ्यो कि फिजिकली भलिबल मात्रै होइन जुनसुकै खेलमा पनि उसलाई ग्र्याब गर्न सकेको भए अहिले धेरै माथि पुग्थ्यो। त्यो मलाई पनि फिल भएको छ कि म आफै यत्रो नेसनल टिमको कोच भएर मैले आफ्नो बच्चाहरूलाई पनि अलिकति सम्हाल्न सकेन कि भन्ने मलाई फिल भएको छ। तथापि अहिले उमेर छ, अब उसलाई फिटनेस राम्रो भने पढ्नमा पनि फेरि राम्रो छ। अहिले पनि अब सी इक्जाम पास गरेछ, A+ ल्याएर बिहान बेलुका ट्रेनिङ गरेर, एक टाइम पावर ट्रेनिङ गरेर, 2 टाइम ट्युसन पढेर, 4-5 घन्टा स्कुल पढेर, तपाईँको 24 घन्टामा 10 घन्टा बिजी राखेर र पढाएर खेलकुदलाई सँगसँगै लगेर पनि 52% फेल भएको ठाउँमा A+ ल्याउनु भनेको महेन्द्र जस्तो स्कुलमा त्यो त राम्रै हो भन्यो भने तपाईँको खेलकुदले त पढाइलाई त डिस्टर्ब गर्दैन।
पक्कै
कि मैले पनि खेल्दा खेल्दै साइन्स पढेको, खेल्दा खेल्दै सीमा राम्रो रिजल्ट ल्याएर पास भएको, त्यो बेलामा फर्स्ट डिभिजन पास गर्ने, सेकेन्ड डिभिजन पास गर्ने भने त समाजमा त ठुलो मान्छे हुन्थ्यो, अहिलेको जस्तो कहाँ हुन्थ्यो। अहिले 4 जीबीको भन्दा पनि त्यो बेलाको चाहिँ 45-40 सालमा त त्यस्तो हुन्थ्यो भने हामी पनि त पढ्नुमा ठिकै थिए।
हो, पक्कै पनि।
जो मान्छे आफ्नो पढाइमा राम्रो हुन्छ, जसको ट्यालेन्सी हुन्छ, क्ल्यारिटी हुन्छ, त्यो मान्छे नै हरेक सेक्टरमा अगाडि जाने हो। तर नेपालमा थोरै पढ्न नसकेको बिरुलिएका मान्छेहरूले खेलकुदमा जानुपर्छ भन्ने मानसिकता पनि त्यो पनि गलत हो जस्तो मलाई लाग्छ। त्यस कारणले शारीरिक र मानसिक रूपमा अब्बल भएको मान्छेहरूले नै संसारलाई जित्ने हो, त्यो खेलकुद बाहेक अरूमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ म के भन्छु भने हरेकका छोराछोरीहरूलाई चाहिँ स्पोर्ट्समा ल्याउनुपर्छ र 1-2 घन्टा स्पोर्ट्समा, तर आफ्नै निगरानीमा। अहिले यो ट्रेन्ड चाहिँ भएको छ फेरि अहिले झन्डै महिनामा 150 देखि 200 बच्चाहरू दैनिक प्रशिक्षण गर्छन् र तिनीहरूका बा आमाले आफै डोर्याएर चाहिँ खेलकुदमा ल्याउने वातावरण चाहिँ भएको छ। किन भएको छ त भन्दाखेरि अहिले मोबाइलको एडिक्सन छ, त्यसबाट छुटाउनुको लागि र काहीँ कतै ड्रगमा लिप्त हुन्छन् कि भन्ने खासले पनि अलिकति सचेत जुन गार्जियनहरू छ तिनले चाहिँ बुझेका छन्, तर सबैले बुझेका छैनन् कि बुवा आमाहरू सबै पैसा कमाउने र जागिर खानेमा व्यस्त छन्, छोराछोरीलाई मोबाइल छोडिदिन्छन्, खेल भन्छन्, हिँडिदिन्छन्, तर भोलि भविष्य छोराको के हुन्छ, छोरीको के हुन्छ, 10 वर्षपछि एकैचोटि मेरो छोराले राम्रो रिजल्ट ल्याएन, पढाइमा राम्रो भएन, बिग्रियो भन्दाखेरि त्यसले राम्रो हुँदैन। त्यस कारणले छोरा स्पोर्ट्स भनेको मात्र यस्तो चिज हो कि जसले अनुशासनमा राख्छ, जसले हार्डवर्क गर्न सघाउँछ, जसले चाहिँ फिल्ड मैदानमा सङ्घर्षको कथा व्यथालाई बुन्न सक्छ र आफ्नो जीवन के हो भन्ने कुरालाई पढ्न सक्छ, त्यो माध्यम भएको हुनाले त्यो खेलकुदको मैदानबाट धेरै कुरा सिक्छ। कि तपाईँलाई इक्जाम्पल दिउँ कि एउटा बल आउट हान्दाखेरि 15-16को अङ्कमा चाहिँ सानो फ्रिक्सन अफ सेकेन्डका मिस्टेकले गर्दाखेरि दसौँ वर्षको लगानी त्यहाँ फेल हुन्छ भने त्यो कुराले कति सिकाइ हुन्छ, त्यो चिज पनि त्यहाँबाट बुझ्छ। फिल्डमा घसीपिटी गर्दाखेरि सास फुट्ने गरेर फिजिकल वर्क गर्दाखेरि आखिर दुःख र पीडा भनेको के रहेछ भन्ने कुरा बुझ्छ। चेला र गुरुको बिचको सम्बन्ध के हो भन्ने कुरालाई घरमा आमाहरूसँग बुवाहरूसँग त्यसले रिलेसन राख्छ। सिनियर र जुनियरसँग के हो त सम्बन्ध, उनीहरूसँग व्यवहार के हो भन्दाखेरि दाइ भाइहरूसँग माया प्रेमलाई गर्छ। टिमको युनाइट भनेको कस्तो स्ट्रेन्थन हुने रहेछ त, 20 जना 50 जना 100 जना भएको ठाउँमा यसरी मिलेर बस्दाखेरि र सबैले एउटै उद्देश्यको लागि एउटै काम गर्ने वातावरण क्रिएट गर्दाखेरि त्यो त ठुलो स्ट्रेन्थन रहेछ। ग्रुप भनेको, टिम भनेको त्यसले समाजलाई निर्माण गर्छ र समाजमा सबै मान्छेहरू, सबै जात जातिहरू एउटै उद्देश्यका लागि, राष्ट्र निर्माणको लागि, पेसाको लागि लाग्ने भने देश त समृद्ध हुने हो भन्ने खालको जुन मेन्टालिटी तयार हुन्छ त्यो खेलकुदले मात्रै गर्छ। त्यस कारणले खेलकुद अपरिहार्य छ। संसारमा तपाईँले हेर्नुहुन्छ भने जहाँ खेलकुद राम्रो त्यहाँ समृद्ध राष्ट्र पनि छ। तर कोही कोही राष्ट्रहरू खेलकुद राम्रो भएर पनि समृद्ध भएका छन्, तर समृद्ध राष्ट्रहरूले खेलकुदलाई बढी प्रायोरिटीमा राखेको छ। काहीँ काहीँ त तपाईँको खेलकुदमा नलागेको युवाहरूलाई 18 वर्षभन्दा तल यदि खेलकुदमा छैन भने त्यसलाई सिटिजनसिप पनि नदिने पनि व्यवस्था पनि छ।
जस्तो अब हामी अन्त्य अन्त्यमा पनि छौँ, पक्कै पनि जुन त्याग गर्नुभएको छ यहाँको परिवारले गरेका छ र पो आज हामी त्यो खेल हेरेर जुन खेलाडीले गरेका छन्, उहाँको परिवारहरूले गर्नुभएको छ, त्यो खेल हेरेर आज हामी सारा नेपाली मात्र नभई विश्वभरका धेरै मान्छेहरू चाहिँ खुसी हुन पाइरहेका छौँ। हामी विश्वभरि छरिएर रहेका नेपाली यहाँहरू सम्पूर्णलाई सम्मान, यहाँहरूको परिवारलाई र सबै जति पनि यो क्षेत्रमा कन्ट्रिब्युट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैलाई शिर निहुराएर सम्मान।